क्यान्टोनमेन्टको घोटालामा तपाईँ जेल जाने हो भनेर मैले क्वेसन सोद्धा प्रधानमन्त्रीले जेल जान्छु भनेर आज घोषणा गर्नुभएको छ।
छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हामीले सदनको रोस्टममा उभिएर सोध्यौँ, तपाईँ क्यान्टोनमेन्ट घोटाला 8460 जना लडाकुको घोटालामा तपाईँ जेल जाने हो, तपाईँको भिडियोसम्म आएको छ, जाने हो त भनेर सोद्धा यसमा छानबिन गर्नुहोस् माननीय ज्यू, म दोषी भएँ भने जेल जान्छु भन्नुभएको छ। अब प्रधानमन्त्रीलाई जेल जाने दिनका लागि तयार रहन सबैलाई अनुरोध गर्न चाहन्छु।
8460 जना पूर्व लडाकु, पूर्व माओवादी लडाकुका नाममा त्यतिखेर अरबौँ रुपैयाँ राज्य कोषबाट गएको छ। तर ती 8460 जना लडाकु को हुन्, कहाँ छन्, उहाँहरूको नाम के हो?
तपाईँहरू भ्रष्टाचारका विरुद्धमा लड्न तयार हो? हात उठेन, अझै कम तयार हो? राप्रपा जिन्दाबाद। तपाईँले हामीलाई 100 सिट दिएर हेर्नुहोस्, हामीलाई 80, 90, 100 सिट दिएर हेर्नुहोस्, दुई तिहाई साथीहरू बनाएर यो देशको कानुन परिवर्तन गरेर राज संस्था स्थापित, हिन्दू राज्य र विदेशका अगाडि घुँडा टेक्ने परम्पराको अन्त्य गराएर देखाउँछौँ।
फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीको यस आजको भ्रष्टाचार विरुद्धको आमसभाका सभापतिज्यू, पार्टीका अध्यक्षज्यू, उपाध्यक्षज्यू, माननीयज्यू र टाढा टाढाबाट र काठमाडौँ उपत्यकामा जमात यहाँ उपस्थित हुनुभएका यो लाखौँ जनमासलाई स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। तपाईँहरू भ्रष्टाचारका विरुद्धमा लड्न तयार हो? आज मात्रै भर्खरै अहिले 10 मिनट अगाडि, 15 मिनट अगाडि प्रधानमन्त्रीलाई आज हामीले र क्वेसन सोधेका छौँ, क्यान्टोनमेन्टको घोटालामा तपाईँ जेल जाने हो भनेर मैले क्वेसन सोद्धा प्रधानमन्त्रीले जेल जान्छु भनेर आज घोषणा गर्नुभएको छ। बडा महाराज राज पृथ्वीनारायण शाहले भन्नुभएको छ, घुस लिने र घुस दिने दुवै दोषी हुन्। भ्रष्टाचारका विरुद्धमा हामीले संसदमा आवाज उठाएर मात्र हुनेवाला छैन। भ्रष्टाचारका विरुद्धमा भ्रष्टाचारीहरूलाई 3 पुस्ते सम्पत्ति जफत गरेर यिनीहरूलाई आजीवन कारावास हाल्नुपर्छ, तब मात्र भ्रष्टाचारको अन्त्य हुन्छ। हामीले यो कुरा अगाडि उठाएका छौँ। आज यो देश यदि केही कारणले बर्बाद भएको छ भने भ्रष्टाचारको कारणले भएको छ। भ्रष्टाचार भनेको सिर्फ पैसाको कारोबार गर्नु मात्र होइन, सरकारी कागज किर्ते गर्नु पनि भ्रष्टाचार हो, सरकारी डकुमेन्टको हेरफेर गर्नु पनि भ्रष्टाचार हो। भ्रष्टाचार भनेको त्यो भएको हुँदा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको यो नवीनतम राप्रपाका साथ हाम्रो भर्खरै केन्द्रीय समितिको बैठक सकेको छ। यो बैठकको उद्देश्यबाट प्राप्त लक्ष्यलाई गाउँ गाउँमा पुर्याउन बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा खडा भएको पार्टी हो, कुनै विदेशी एजेन्डामा होइन। त्यही भएर हामीले गौरव गर्नुपर्छ, हामीले घिन मान्नुपर्ने कुनै आवश्यकता छैन। तपाईँहरूले हेर्नुभएको होला, हामीले यसो कार्यक्रम गर्दै गर्दा सबैले कहाँ यसो यसोको फोटोमा साली माला साला लाउँछन्, आधा आधाले त भारतीय नेताको फोटोमा माला लगाएको पनि देखियो। तर हामीले कार्यक्रम सुरु हुनुभन्दा अगाडि बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटोमा माल्यार्पण गर्छौँ, किनकि हामी यो देशको भूगोल, माटो र यही देशको सिद्धान्तमा उब्जेको पार्टी हो। कुनै रसिया र युरोप र अमेरिकाबाट उत्पन्न भएको र भारतका गल्ली गल्लीबाट उत्पन्न भएको पार्टी होइन। माटो र सिद्धान्तलाई आत्मसात गरी हो, हामीमा केही कमी कमजोरी होला, हामीले सही हिसाबमा अगाडि बढ्न सकेका छैनौँ होला, तर हाम्रो सिद्धान्त र हाम्रो प्रिन्सिपल भनेको अहिले पनि भन्छौँ, नुनलाई नुन र सुनलाई सुन भन्न सक्न पर्छ, तब मात्र यो देश बन्छ। जसले यो देश बनायो, आज ती देशका राष्ट्रपितालाई यदि कसैले अपमान गर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी हातमा दही जमाएर बस्दैन। यो कुरा याद राखेर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। भ्रष्टाचारका विरुद्धमा लड्नु छ, तर आज हामीले तपाईँको जनमतले आज एउटा प्रमाणित गरेको देशको प्रधानमन्त्रीलाई हामीले सदनको रोस्टममा उभिएर सोध्यौँ, तपाईँ क्यान्टोनमेन्ट घोटाला 8460 जना लडाकुको घोटालामा तपाईँ जेल जाने हो, तपाईँको भिडियोसम्म आएको छ, जाने हो त भनेर सोद्धा यसमा छानबिन गर्नुहोस् माननीय ज्यू, म दोषी भएँ भने जेल जान्छु भन्नुभएको छ। अब प्रधानमन्त्रीलाई जेल जाने दिनका लागि तयार रहन सबैलाई अनुरोध।
गर्न चाहन्छु। र सबैले आज यो देशमा अहिले पनि स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, तर जनताले आज सुविधा पाएको छैन। एउटा भुटानी शरणार्थी केस आयो, त्यही मात्र भ्रष्टाचार होइन। वाइट बडी, यानसेल, 4G, Dhamija लगायतका तपाईँको भ्रष्टाचारका काण्डहरू छन्। ती सबै काण्डको पर्दाफास हुनुपर्छ। यसमा तपाईँ हामी दोषी भए पनि हामी जेल जान तयार हुनुपर्छ, तब मात्र देशले विकास गर्छ। आज यो देशको रोग भएको छ भ्रष्टाचार। भ्रष्टाचारका विरुद्धमा हामीले सडक र सदनबाट तपाईँको यसको आक्रोशलाई आत्मसात गरेर हामी जानुपर्छ। हामीले संसदमा उभिँदै गर्दा, हिजो जनताको अगाडि जाँदै गर्दा हामीले कसम खाएका छौँ, एक रुपियाँ पैसा भ्रष्टाचार गर्दा पनि गर्दैनौँ, गर्न पनि दिन्नौँ। त्यो भएर हरेक माननीय ज्यूहरू, हरेक स्थानीय नेताहरू, जिल्ला कमिटीका साथीहरूलाई आजबाट म अनुरोध गर्न चाहन्छु, तपाईँको वडा, गाउँ, टोल टोलमा गएर भ्रष्टाचारका विरुद्धमा कसैले भ्रष्टाचार गर्यो भने हामीलाई खबर गर्नुहोस्। यिनीहरूलाई अख्तियार लाउनुपर्छ कि अख्तियार हुँदैन भने अख्तियारको कानुन परिवर्तन गरेर पनि जेल हाल्ने तागत राख्छौँ। त्यसका लागि हामी अगाडि बढ्छौँ भनेका छौँ। भ्रष्ट आचरणले गर्दा आज मुलुक बर्बाद भएको छ। स्थानीय तह तप्तामा भ्रष्टाचारले व्याप्त गरेको छ। त्यही भएर आज राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले भ्रष्टाचारका विरुद्धमा लड्नका लागि कम्मर कसेका छौँ। चाहे त्यो भ्रष्टाचारी हाम्रै नेताभित्रबाट भए पनि हामीले कारवाही गर्न सक्ने क्षमता राख्नुपर्छ, तब मात्र पार्टीलाई अगाडि बढाउनु। देश र जनताको विश्वासको कुरा छ। आज हजारौं लाखौं जनताहरू विश्वासका साथ यहाँ हजारौं जनताहरू आउनुभएको छ, हजारौं पार्टी कार्यकर्ताहरू आउनुभएको छ। तपाईँ यो देशमा हामीले हिन्दू राष्ट्रको कुरा गरिरहेछौँ, वैदिक सनातन सहितको हिन्दू राष्ट्रको कुरा गर्दा कसै कसै हिन्दूहरूलाई नै टाउको दुखेको देख्छु म। मलाई भन्न मन लाग्छ, जो कर्मले हिन्दू, हामीले हिन्दू राष्ट्रको परिकल्पना सिर्फ आस्थाका लागि गरेका छैनौँ, यसलाई आर्थिक रूपमा जोड्नका लागि आज विश्वका 121 करोड हिन्दूहरूमध्ये 10% मात्र नेपाल आयो भने झन्डै 12 करोड हिन्दूहरू नेपाल आउँछन्। विश्वका झन्डै 58 करोड बुद्ध धर्मावलम्बी मध्ये 10% मात्र नेपाल आयो भने 5.5 करोड भन्दा बढी बुद्ध धर्मावलम्बी नेपाल आउँछन्। उनीहरूको दर्शनार्थीबाट गरेको रकमले आज यो देशको टुरिज्म कहाँ पुग्छ र घर घरमा मान्छे धनी हुन्छ, कोही बेल्चा हान्न विदेश जानु पर्दैन। हाम्रो हातमा सुन छ, सुनको थाली समातेर सडकको किनारामा बसेर भिख माग्ने परम्पराको अन्त्य गरौँ भनेर हामी लागेका छौँ। यसका लागि हामीले हिन्दू राष्ट्रको परिकल्पना गरेका छौँ। हामीले हिन्दू राष्ट्रको पराजय गरेका होइनौँ। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न तपाईँको हामी जोडिएका छौँ। माटो सुहाउँदो, धर्म सुहाउँदो, देश सुहाउँदो सिद्धान्त बोकेका छौँ। अहिले नव अरू युवा साथीहरू जोडिनु भएको छ। यसलाई हामीले कहिल्यै पनि हामीले अहिले 14 सिट ल्याइहाल्यौँ, यतिले पुगिहाल्यो भन्ने छैन। हामीलाई यो देशको 2/3 बहुमत ल्याएर संवैधानिक राजतन्त्र, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, भ्रष्टाचारीलाई आजीवन कारावास 3 पुस्ते सम्पत्ति हरणको कानुन बनाउनु छ। यसका लागि हामी सडकमा जाँदैछौँ। त्यो पुगिहाल्यो। आज 14 जिताउनु भयो त हामीले सडकमा होइन संसदमा भ्रष्टाचारीहरू देशको प्रधानमन्त्रीसम्म म भ्रष्टाचारको आरोपमा प्रमाणित भयो भने जेल जान्छु भनेर बाध्य पारेका छौँ। तपाईँले हामीलाई 100 सिट दिएर हेर्नुहोस्, हामीलाई 80, 90, 100 सिट दिएर हेर्नुहोस्, 2/3 साथीहरू बनाएर यो देशको कानुन परिवर्तन गरेर राज संस्था स्थापित, हिन्दू राज्य र विदेशीका अगाडि घुँडा टेक्ने परम्पराको अन्त्य गराएर देखाउँछौँ। यसका लागि तपाईँ तयार हुनुपर्छ सबैलाई। अब म जान जाँदै सबैलाई भन्न चाहन्छु, वरपर तलमाथिका साथीहरू, तपाईँहरूले हात उठाइदिनु होला। एकछिन माथि सबै साथीहरूले तपाईँहरू भ्रष्टाचारका विरुद्धमा लड्न तयार हो? हात उठेन, अझै कम तयार हो? राप्रपा जिन्दाबाद। हस्, जय राष्ट्रवाद।
पार्टीको तर्फबाट हरेक जिल्लामा, 7 जिल्लामा सिडिओलाई ज्ञापन पत्र दिने कार्य भइसकेको छ। त्यसै किसिमबाट हामीले अध्यक्षको, केन्द्रीय अध्यक्षको नेतृत्वमा प्रधानमन्त्रीलाई गएर हामीले ज्ञापन पत्र दिइसकेको छ। त्यति मात्र होइन, फागुन 4 गते अस्ति गत मङ्सिर 7 गतेको चाहिँ निर्वाचनपछि दुईपल्ट चाहिँ संसद बस्यो, सेसन भइसकेको छ। त्यो सेसनमा पहिलोचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचारको विरोधमा बोल्न पाउनुपर्छ भनेर चाहिँ हाउसमा चाहिँ हामीले कराउँदाखेरि त्यहाँ चाहिँ सभामुखले बोल्ने दिएन। त्यसपछि हाम्रो अध्यक्षको नेतृत्वमा हामीले त्यहाँ हाउसलाई होइन फेर्ने काम गरियो र पहिलोचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो चाहिँ निर्वाचनपछि पहिलोचोटि हाम्रै पार्टीले चाहिँ हाउस बन्द गर्यो, हाउसलाई चाहिँ अवरोध खडा गरेर हाउस बन्द गर्ने काम गर्यो हामीले। त्यस कारणले गर्दा यसै सिलसिलामा अहिले हामी सदन पनि तताउँछौँ र जुन किसिमको चाहिँ हाम्रो चाहिँ सडक पनि तताउँछौँ। यो सडक र सदनबाट तताएर हामीले यो भ्रष्टाचारलाई निर्मूल गर्नुपर्ने जुन जिम्मेवारी हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा आएको छ, यो काँधमा चाहिँ अहिले नयाँ नेतृत्व हाम्रो आएको छ। पार्टीको मान्य हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनजीको उहाँको भनाइले भन्न चाहन्छु, भ्रष्टाचार गरी खानु भने आमाको रगत खानु सरह भन्ने उहाँको जुन किसिमको भनाइ छ, त्यही भनाइ बमोजिम आज हामीहरूलाई त्यही उठीलाई लिएर अगाडि सडक र सदन दुईटा तताउने काम भइरहेको छ। यति मात्रै होइन साथीहरू, मैले जुन किसिमको चाहिँ यो देशको अब हामी राजनीतिक नेपालको राजनीतिक पार्टीको नेता भन्न लाज हुने अवस्था आइसक्यो। किनभने आफूलाई ठुला पार्टी भन्ने ठुला दलका नेता, ठुला पार्टीका ठुला नेताहरू अहिले नेपाली जनताको नागरिकता बेच्ने, नेपाली जनतालाई अनागरिक बनाएर जुन किसिमको भ्रष्टाचार गरेको छ, त्यो भ्रष्टाचारमा चाहिँ कुनै चाहिँ तलमाथि नभइकन छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ, कसैको दबावमा पर्नुहुन्न भन्ने हाम्रो चाहिँ माग हो। होइन भने यो आउँछ जान्छ फसफुस पार्दैन। त्यस कारण यसमा तपाईँहरूको ठुलो चाहिँ सहयोग अवश्य पार्टीको सडक र सडक दुईटैबाट चाहिँ गर्नुपर्ने जरुरी छ। यस कारणले आज काठमाडौँ जिल्लाबाट जुन कार्यक्रम आयोजना गरेको छ, आयोजक परिवारलाई म धेरै धेरै धन्यवाद चाहन्छु। यति मात्रै होइन, म तपाईँलाई अर्को जुन किसिमका बलुवाटार जग्गा काण्ड, वैसल के अरे जुन के एनसेल काण्ड, त्यति मात्रै ओम्नी काण्ड, त्यति मात्रै होइन 3800 किलो खुसुन काण्ड, यी सबै काण्डहरूको छानबिन गर्नुपर्छ, सबैको फाइल खोल्नुपर्छ। क्यान्टोनमेन्टको जुन किसिमको एउटा चाहिँ झन्डै 9 अरबभन्दा बढी पैसा क्यान्टोनमेन्टको जुन लडाकुलाई दिएको छ त्यसको छानबिन हुनुपर्छ। त्यति मात्रै पुग्दैन, हरेकलाई यति मात्रै नभइकन हामी यो माग गरिरहेका छौँ, हाम्रो पार्टीले पास पनि गरिसकेका छन्। जुन 47 सालदेखि अहिलेसम्म जो राजनीतिक पदमा बसेका व्यक्तिहरू र पदमा बसेका व्यक्तिहरू र त्यति के अरे उच्च स्तरको रहेका कर्मचारीको सम्पत्तिको छानबिन गर्न न्याय आयोग गठन हुनुपर्छ। त्यो भएर त्यसलाई गठन गरेर सबैलाई जो दोषीहरूलाई कडासे कडा कारवाही गर्नुपर्छ हाम्रो पार्टीको माग छ। यी मागलाई म यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने त्यो मागलाई तपाईँहरूको जोरदार समर्थन चाहिन्छ। सडकबाट आन्दोलन गर्नुपर्छ, सदनबाट हामी गर्छौँ भन्ने तपाईँलाई अनुरोध गर्दै राज्य जति पनि साथीहरू जहाँ यस्तो समयमा छोटो समयमा सूचना पनि तपाईँहरू यसरी उपस्थित हुनुभएको छ, यसरी टुर गएर पार्टीले आह्वान गरेर कार्यक्रममा काठमाडौँ जिल्लाले